मुटु रोग दुई किसिम, दुई उसमा भयो, चरणमा बाटो। यसरी भन्दा एउटा बच्चाहरूलाई लाग्ने या जन्मिँदै मुटु रोग लिएर आएको बच्चा या जन्मिसकेपछि लाग्ने कुनै कुनै मुटु रोग भनौँ। र अर्को कुरा उसमा एडल्टहरूमा गएर लाग्ने मुटु रोग भयो, त्यो अलग कुरा हुन आउँछ। अब बच्चाहरूमा लाग्ने मुटु एउटा जन्मिँदै बच्चाले मुटु रोगको समस्या लिएर आयो, त्यो एउटा छँदैछ एउटा पाटो। अर्को कुरा मुटु रोगमा एउटा छ तपाईँको रोमेटिक हार्ट डिजिज भन्छ, त्यो आएर पछि आएर हुन्छ बच्चालाई। त्यसमा ज्वरोबाट सुरु हुन्छ, ज्वरो कन्ट्रोल हुँदैन, अनि अब सम्बन्धित ठाउँमा पुगेर उसले राम्रोसँग जचाएपछि डाक्टर साहबहरूले हेर्नुहुन्छ, धेरै दिन ज्वरो भइसक्यो, ज्वरोको औषधि दिँदा पनि सन्चो नहुने, त्यस्तो भयो भने हामीले एकातिर मुटु रोग पनि हुन सक्छ भनेर हामीले त्यो पनि सोच्नुपर्ने हुन्छ र हामीले त्यही अनुसार जाँचहरू गर्छौँ र मुटुको समस्या देखिन्छ। त्यसलाई रोमेटिक हार्ट डिजिज भन्छ। त्यो एकैपटक पनि हुँदैन, त्यो स्टेप बाई स्टेप भएर आउँछ। पहिला बच्चालाई रोमेटिक फिभर भन्छ, त्यो कारणले रोमेटिक फिभर हुन्छ, ज्वरो आउने, ज्वरो कन्ट्रोल हुँदैन, ज्वरो आइरहेको छ, त्यो अवस्था एउटा हुन्छ। त्यो अवस्था पनि पार गरिसक्यो, हामीले उपचार गरेनौँ समयमा, हामीले त्यसको ऊहरू भनौँ न जाँचहरू गरेनौँ, जाँच नगरेपछि रोग पत्ता नलाग्ने भयो, उपचार पाउने टाढाको कुरा भइहाल्यो। अनि त्यो कारणले पछि गएर रोमेटिक आर्थराइटिस भन्छ, फेरि हड्डीहरूलाई पक्र्न थाल्छ, हाम्रो जोइन्टहरूलाई पक्र्छ, हड्डीको जोइन्टहरूलाई पक्र्छ। ज्वरो एउटा कुरा ज्वरो आइराख्यो, अर्को कुरा हड्डीलाई पक्र्न थाल्यो, हड्डीहरू दुख्ने, सुस्त सुस्त सुन्निँदै जाने गर्छ। हामीले यसमा पनि ख्याल गरेनौँ भनेपछि मुटु पक्र्न जान्छ, मुटुको भल्भहरू पक्र्छ, त्यो हो, त्यसलाई रोमेटिक हार्ट डिजिज भन्छ। अब त्यो अवस्थामा पनि अब आइदिएन डाक्टरसँग, पुग्दैन बच्चा भने अब मृत्यु नै हुने बढी सम्भावना भइहाल्यो। त्यो अवस्थासम्म पनि आइपुग्यो भनेपछि औषधिहरू छ, औषधि दिएर सन्चो हुन्छ।